बसमा चढेको सिटै नपाएर अहिले चाहिँ उभिनु पर्यो साथीहरू। अब यो खानु पर्ला गर्मीमा भनेर ल्याएको, यो पनि उभिएको कारणले खान पाइएन। यहाँ यस्तै राम्रो छ वाटरमेलनको आकाले बेच्नु भएको यस्तो राम्रो भिडियो।
என் கடையை போட்டோ எடுக்கிறியா? வீடியோவா?
आमा ल साथी, हाम्रो चाहिँ ओपी काटेर रेडी भयो। अनि यहाँ चाहिँ यस्तो लगाइदिने चलन रहेछ। सो अनि मेरोमा पनि लगाएको छ, बेबीको पनि लगाएको छ। मेरो बेबीलाई हेर्नु न साथीहरू त। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ मैले घर बाहिरबाट भ्लग स्टार्ट गरेको छु। अनि हिजोको बर्थडे पार्टीले गर्दा एकदमै त्यो आँखाहरू पोलेर हेर्नु अबेलासम्म बस्यो, नाचगान गरियो, त्यही भएर होला। फेरि आज लगतै हस्पिटलतिर लाग्नुपर्ने छ होइन, त्यही भएर हस्पिटलको लागि निस्किएको छौँ। ल त्यसपछि हेर्नु न, हस्पिटलको लागि निस्केको छौँ। अब इमर्जेन्सी हस्पिटल जानु परेर हस्पिटलको लागि जाँदैछौँ। अनि मलाई बुढाले यहाँ बस स्टपमा ल्याएर छोडिदिएर फेरि दाईको नि उता काममा जानुपर्ने छ, यहाँबाट सँगै जाउँला भनेर फेरि बुढा चाहिँ दाईलाई ल्याउन जानुभएको छ साथीहरू। त्यही नै हो, ठुलो छोरीलाई घरमा छोडेर हिँडेको छु। अनि मेरो छोरीलाई पनि हस्पिटलमा एकचोटि देखाउनु छ, त्यही भएर सानो छोरीलाई लिएर हिँडेको छु मैले। ठुलीलाई घरमै छोडेको छु, रोएर एकदमै दुःख दिएको छ सानो ठुलो छोरीले चाहिँ मम्मीलाई। बेबी यता। अनि अब भन्नु केही छैन धेरै, मेरो भिडियो कस्तो लाग्छ हेरेर जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु साथीहरू। अब भेट्नुपर्छ अब एकछिनमा है, बुढा आउँदै हुनुहुन्छ, वेटिङमा छौँ, बस आएको आएकै छ, ठ्याक्क हामी चढ्ने बेलामा बस नपाइने पो हो कि। ल साथीहरू, वेटिङमा थिएँ, यहीँ सामान किन्नु पर्ला छिटो आएपछि मैले पर्समा सबै उहाँको पर्समा हालिदिएको थिएँ पैसा, सामान किन्नु पर्ला भनेको त उतैबाट पसलमा पसेर लिएर आउनुभएछ, त्यही भएर लेट भएछ। अनि सामान चाहिँ सबै कोक चिप्सहरू सबै यसमा रहेछ, प्याम्पर्सहरू बेबीको। अनि बस चाहिँ आएर गइसक्यो साथीहरू। यहाँनिर अब गाडी चाहिँ पार्किङमा राख्न जानुभएको छ, त्यो भएर पनि अब यो गाडी फेरि छुट्ने भयो, सायद आउँछ होला उताबाट। त्यही हो। अब अझ एकछिन अब कति बेर बस्नुपर्ने हो, यहीँ 10 बजिसक्यो। अनि दाई चाहिँ ड्युटी जोइन हुनको लागि हिँड्नुभएको छ। के है सानो बर्थडे है? यहाँ भैयाकोमा आएर जुस खानु पऱ्यो फेरि। भैया फ्री मिक्स जुस। अनि त्यसपछि हामीले चाहिँ सधैँ यहीँ आएर यही भैयाकोमै आएर खान्छौँ सधैँ जुस, जहिले पनि यहाँ बस चढ्नुभन्दा अगाडि। दाईलाई अरे फेरि रेडिमेड यो चाहिँ मुई। भैया इसको क्या बोलता है? मोर। मोर ओ, नेपाल में यसको मुई बोलता है। मुई। यहाँ चाहिँ रेडिमेड मुई छ साथीहरू। बस त कति छुट्यो कति हामी यहाँ उभिसकेपछि त सधैँ मिठो हुन्थ्यो यहाँको जुस, आज चाहिँ फ्रुट अलि अमिलो अमिलो भएर छ। त्यहाँ हेर्नु साथीहरू, डगी कति मोटो हो त नि। जुस पाउने कार्यक्रम हुँदैछ। मैले चाहिँ नदिनु दाइ, दिनु पर्दैन भनेको, भो भो मैले दिन्छु भनेर दाइले पैसा दिनुभयो। ओ त जुस पुऱ्याइदिनु अरे बाजेलाई। त्यहाँनिर जुस पास हुँदैछ है बाजेलाई, दाइले लडिदिनु भयो। र साथीहरू, हामी चाहिँ उहाँ बस वेटिङमा बस्दा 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 बस पाइएन र फेरि हामी जहाँ खाली बस रोकेको थियो हामीभन्दा तल, त्यही बसमा आएर बस्यौँ। अब यो बस पनि एकदमै खाली खाली छ, देख्न सक्नुहुन्छ यहाँ खाली छ। अनि अगाडि नि खाली, त्यता दुईजना होइसिन्छ, यता हामी दुईजना दुई भाइ छौँ, अनि पछाडि एकजना, त्यता एउटा आन्टी हुनुहुन्छ। अनि बस खाली नै छ। अब कतिखेर भरिने हो, कतिखेर ड्राइभर आउनु हुने हो थाहा नै छैन। अब बस्नु चाहिँ पर्यो, कुरेर बस्नु पर्यो। अघिको बसले धोका दियो नि हामीलाई, खाली रहेछ भनेर गएर देखेको पनि बस्न पाएँ भनेर थ्याच्च नबस्नु भन्ने कुरा यो हो कि खाली देखेर गएर थ्याच्चै बसियो, लास्टमा बिग्रिएको रहेछ गाडी। अहिले चाहिँ अर्को बस पाइएर टनाटन भएर बसिसकेको छौँ। त्यसको दाँत हेर्नु त बच्चाको। अनि त्यसपछि अब चाहिँ सरासर जान्छ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ बसबाट झरेर पनि खानेकुराहरू लिइसक्यौँ, ऊ बेबीले नि लिइसकिन्। अब कहाँ पाइन्छ बस? उतै जाने, ल जाऊँ त। के आइटम खानेहरू पाइन्छ नि साथीहरू, हेर्नु नि यहाँ कस्तो मजाको छ। तिरिरिर यहाँ यस्तै राम्रो छ वाटरमेलनको आकाले बेच्नु भएको यस्तो राम्रो भिडियो।
என் கடையை போட்டோ எடுக்கிறியா? வீடியோவா?
आमा हेर्नु न यस्तो मजाको छ नि।
எடு எடு.
के ल जाऊँ, हामी चाहिँ अब फेरि बस भेट्टाउन जानुपर्ने हुन्छ। यहाँ चाहिँ एकजना आन्टीको नेपाल जाने के भन्छ
मान्छे नि मिलाएर
हालहरू
फोटो निकाल्नु पर्छ।
के भन्छ र?
थियो नि फोटो निकाल्नु पर्छ मिलाएर।
ए अनि एकजना नेपाल जाने आन्टीको नागरिकता छोडिएको रहेछ, हाम्रो घरमाथि बस्ने एकजना। ए बस हिँड्नु छिटो, छोडिएको रहेछ नि, त्यो नागरिकता ल्याउन आउनुभएको थियो, त्यो नागरिकता पुऱ्याइदिउँ। अब हामी चाहिँ जान्छौँ फेरि बस खोज्न, सरर यो लिएर जाँदैछौँ। फेरि हामी चाहिँ बसमा चढेको सिटै नपाएर अहिले चाहिँ उभिनु पऱ्यो साथीहरू। यो खालको बस फेरि यति बिचमा ग्याप हुने, सिटै नहुने यस्तो छ समस्या है। बच्चासँग यति गाह्रो भयो। छोरी पनि त्यहाँनिर छिन्। अब यो खानु पर्ला गर्मीमा भनेर ल्याएको, यो पनि उभिएको कारणले खान पाइएन। उता माथिपट्टि चाहिँ एकदमै प्याक हुन्छ सिट, यो अगाडिपट्टि चाहिँ एकदमै ग्याप भएर सिटै नहुने क्या। अब उभिएर हामी पुग्नु परेछ, यहाँबाट धेरै टाढा त लाग्दैन साथीहरू। सो अब एकछिन भेट्नुपर्छ। ल साथीहरू, हामी चाहिँ भर्खरै बसबाट झरेर रामचन्द्र हस्पिटल भित्रिसक्यौँ, आयौँ होइन। अनि अब ढिला एकदमै लेट भएको छ हामी यहाँ आइपुग्दा। अब ओपीमा झन् झन् टाइम लाग्छ होला। अब हेरौँ एकछिन लाइनमा त मजाले बस्नुपर्छ। घरबाट हिँड्दै लेट हिँड्यौँ, अनि बिचमा आएर पनि बस पाएन, झन् गाह्रो भयो। सो त्यही हो साथीहरू। यहाँ चाहिँ छोरीहरूको वेट चेक हुँदैछ है साथीहरू। कति छिन्? कति? 11 केजी 300 ग्राम। ओके ल साथी, हाम्रो चाहिँ ओपी काटेर रेडी भयो हामी तिनजनालाई। अनि म 1मा, तपाईँ 2मा, बेबी 10मा। अनि यहाँ चाहिँ यस्तो लगाइदिने चलन रहेछ। सो अनि मेरोमा पनि लगाएको छ, बेबीको पनि लगाएको छ। मेरो बेबीलाई हेर्नु न साथीहरू, त यस्तो नराम्रो बानी छ नि। खाऊ यो खाऊ, एकदमै भोक लाग्यो। अनि कफी एउटा खसाली हालिन्छ छोरीले। अनि हामीलाई चाहिँ 2 बजीसम्म वेट गर्नु भनेको छ। दाईको फेरि चेकअप अलिक ठुलै हुन्छ साथीहरू, त्यो कारणले पनि अलि लङ टाइम, ल सातो त टाइम लाग्ने भयो। दाईको चेकअप अलि लामै हुन्छ, त्यही भएर पनि यो साइडमा राख्नु न, खाऊ न खाऊ। त्यो साथीहरू, हामी चाहिँ हस्पिटलदेखि काम सकेर भनौँ अब 3 3:30 लगभग 4 बज्न लाग्यो। नाइट ड्युटी गरेर आएको मान्छेलाई सुत्न अलिक गाह्रै भयो। आज चाहिँ अलिक टाइम भएन, लेटै भयो। अनि बुढाको मेरो नै बुढालाई चाहिँ बाहिरबाट ल्याउन औषधि भन्ने भयो, यहाँ लाइन लाउनु पर्ने भएर छोरीको र मेरो औषधि लिएर काम सकेर हस्पिटलबाट हामी निस्किसक्यौँ साथीहरू। पानी पनि आउला जस्तो भइसक्यो। अब हेरौँ बुढाले चाहिँ खाना खाएर जाने कि भन्नुभएको छ। खाना खाने जस्तो ठाउँ पायो भने खान्छौँ पनि। अनि मैले चाहिँ ब्याग भिर्नु परेको छैन। मेरी छोरीले ब्याग भिरिदिएर मेरो सबै त्यहाँ आएकोहरू हाँसेर ब्याग सानो भयो तिमीलाई, ब्याग सानो भयो भन्दा हाँस्दै गर्नुभएको त छोरीले ब्याग भिरेको देखेर। त्यही हो साथीहरू, यहाँ ब्याग चाहिएको कारणले चाहिँ ब्याग लिन पनि आयौँ। मम्मीलाई पनि चाहिएको छ अनि औषधिहरू लिएको। अनि औषधि हाल्न कभरमा पनि चाहिएको, अनि त्यसपछि मम्मीलाई पनि चाहिएको कारणले चाहिँ मैले एउटा ब्याग लाउँदैछु। ए चुज गर्न परेको यो कस्तो छ हेर्नु पर्यो पर्ने छ। ओ यो हेर्नु न, यो नै नै यो होला हो, ए देख्न राम्रो छैन। चाहिएको थियो साथीहरू ब्याग, यो चाहिँ राम्रो यसो होला। भोक लागेर मलाई यहाँनिर छ नुडल्स, भेज नुडल्स, बुढालाई भेज राइस। भोक लागेर खाना खाएर जानु पर्ला भनेर हामी होटलभित्र पस्यौँ। अब खाना खाएर जान्छौँ साथीहरू। बेबी लिनु त हुँदैछ। भित्र बसेको पसिनाले खाला जस्तो भयो होइन त। बुढो त घाम भएर तल झरेर एकछिन हावा खाने रे। बुढो तल झर्नुभयो, छोरी यहाँ छिन्। मलाई झन् गर्मीले खाला जस्तो भयो नि त, पसिना। हेमु यहाँ बाजेलाई पैसा दिनु त माउन आउनु भएको रहेछ। यस्तो बुढाबुढीलाई हकै पैसा दिने, हात खुट्टा सँगै भएको पैसा माग्न आउँछ, दिन मन लाग्दैन बिचरा। यस्तै कुप्री परेर हिँड्ने बाजेहरूलाई चाहिँ दिनुपर्छ। बुढाले दिनुभयो बाजेलाई। यस्तो हो, यस्तोलाई दिनुपर्छ नि त। कतिकै यताउता हिँड्ने हो नि त, कति भर्खरैको मान्छेहरू आइमाईहरू चाहिँ पैसा माग्ने हिँडेको, त्यस्तोलाई चाहिँ दिन मन लाग्दैन। ओके साथीहरू, हामी चाहिँ हस्पिटलदेखि आयौँ। बिहान भन्दा नि कतिखेर आएको हामी? 4 बजीतिर हस्पिटलदेखि आएको थियौँ। अनि आएर फेरि पसल हुँदै एकदमै के भयो, पसल हुँदै सामानहरूको यताउता केही बुझाउनु थियो, सबै आएर एकछिन खानासाना खायौँ, रेस्ट गऱ्यौँ। फेरि पसलतिर काम थियो, सबै गरेर त्यता पनि बुझाएर ल्याउनु पर्ने सामान लिएर आएको छु। के के ल्याएको छु तपाईँलाई देखाउँछु थोरै है। यहाँनिर छ साग, मैले 4 आइटमको साग ल्याएको छु, बिबिसीको मुठाहरू।
अनि यो पनि सागै, यो बुढाको फेभरेट साग हो यो। अनि यहाँनिर छ यस्तै सोयाबिनहरू, पास्ताहरू, पिठो, अनि यो के भन्छ यसलाई, ढुङ्ग्री होइन, अनि खुर्सानी, बोडीहरू, चनाहरू, केराउ सबै ल्याएको छु। अनि यहाँनिर बेबीहरूको फेभरेट फ्रुट, यो चाहिँ बेबीको फेभरेट हो। अनि हामीले चाहिँ अहिलेलाई यो बरौठा ल्याएको छौँ। के भन्छ यसलाई,
बरोटा।
बरोटा हो कि के हो अरे,
भेज कुर्मा सेर्वा भन्छ।
भेज हो है।
भेज कुर्मा सेर्वा हो के?
अनि साथीहरू अब त्यही हो, एकदमै ज्यान थाकेको छ आज, एकछिन टुक्रुक्क बस्न पाएको छैन। अब चाहिँ टन्न खाएर सर्लक्कै सुत्ने हो। अब त भन्नु केही छैन साथीहरू। र मेरो आज दिनभरिको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्छ कमेन्टमा त्यस्तै खालको प्रतिक्रिया चाहिँ छोडिदिनु होला भन्न चाहन्छु। अनि जो जसले पनि मलाई हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much. जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहुनेछ आशा छ होइन।
बाथरुम बन्द गर। ढोका बन्द।
अब यति भन्दै आजलाई छुट्टिन्छौँ, भेट्नुपर्छ अब नेक्स्ट भिडियोमा। Bye bye.